सघोषो धर्तराष्ट्राणां हृदयानि व्याधरायत नभश्च पृथिवीमं चैव तुमुलभ्यानुनादयन्। स त्यो, घोषः आवाज, धर्तराष्ट्राणां धृतराष्ट्रका छोराहरूका, हृदयानि हृदयलाई, व्यादरायत चिर्दै, नभ आकाश, च पनि, पृथ्वी पृथ्वीको सतह, च पनि, एव निश्चय नै, तुमुल कोलाहलपूर्ण, अभ्यानुनन्दयन् प्रतिध्वनित हुँदै। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। तात्पर्य, जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शङ्ख बजाए, त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएनन्। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलोभन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन।